सम्पूर्ण महानुभावहरूलाई सेवा नमस्कार अभिवादन छ। मैले चाहिँ यो बाल्यकालको एउटा संस्मरण तपाईलाई सुनाइराखेको छु। यो चाहिँ मैले बाल्यकालमा भोगेको एउटा दुखाइ, मेरो बाबा मम्मीले गर्नुभएको दुःखको बारेमा चाहिँ मैले यहाँ केही संस्मरणहरू लेखेको छु। यो केही कुराहरू लेखेको छु, यी भावनात्मक कुराहरू हुन्। यो यसरी मैले वाचन गर्न चाहेँ। संस्मरणको शीर्षक छ, गति परिन्छ भनेर बुबा आमाले हेलिकप्टर छुन लगाएको त्यो क्षण। अरबी लेखक तथा वैज्ञानिक इबने बतातुको भनाइ छ, मनको भावनात्मक दशा नै सुख दुःखको सुख दुःख हो। उल्लेखित भनाइ जो कोही मानिसको जीवनमा मेल खान्छ। पंक्तिकारले झेलेका कतिपय घटनाले हृदय चिथोर्छ, अत्यास लाग्दो अतीतले झस्काउँछ। त्यहाँदेखि यहाँसम्मका जीवनयात्रामा घटेका प्रत्येक घटनाहरू लेख्ने हो भने कार्ल मार्क्सले लेखेका 3 खण्डको पुँजी किताब बन्न सक्छ। मैले भोगेको सङ्कट साहस गरेर अघि बढ्न गरेको सङ्कल्प हो। त्यति बेला म सानै थिएँ। त्यस ताकाको विपत्ति सपना जस्तो लाग्छ। बर्खा मास, लामो समयको खडेरी, धान रोप्ने अत्तो पत्तो थिएन। रोपिएका कोदो सुकिसकेको थियो, रोपिएका कोदो सुकिसकेको थियो। किसान आत्तिएका थिए। जनजीवन अस्तव्यस्त, पानीका लागि भगवानसँग पुकारा गरेका सुनिन्थ्यो। सम्वत 2039 असार 15 गतेको घटना। दिनभरि घाम लागेको थियो। साँझ बुबा आमाले मेलाबाट जोगाएर ल्याएको खाजा खाएपछि म निदाएछु। बुबा आमाले के खाए, निदाए कि निदाएनन्, हेक्का भएन। मध्यरातमा बिउझँदा मुसलधारे पानी परिरहेको थियो। त्यस बेला हाम्रो घर थिएन, हामी गोठ गोठमा बस्थ्यौँ। अन्नपात, ढिकी, जाँतो लगायत सबै सबै गोठमै हुन्थ्यो। गोठ कहिले लेक, कहिले बेसी, कहिले ओल्लो त कहिले पल्लो बारी सारिरहनु पर्थ्यो। त्यही गोठ हाम्रा लागि दरबार सरह थियो। गोठले अविरल वर्षा थेग्न हम्मे हम्मे परेको थियो। हाम्रो गोठ कडेङको डिसीमा थियो। ओछ्यानमै भल पस्यो। 6-7 महिनाका माइलो भाइ कोक्रोमा थिए। आमाले भाइलाई घुम ओढाइन्। हाम्रो गोठमा 2 घुम थिए। मेलापात गर्दा बुबा आमाले त्यही घुम प्रयोग गर्थे। हाम्रो गोठ वरिपरि कसैको घर थिएन। जता हेरे पनि अँध्यारो मात्रै। अविरल वर्षा रोकिने छाँटकाँट थिएन। खोल्सा खोल्सी उर्लेको उर्लै थियो। यहाँ नबसौँ, पहिरो खस्न सक्छ। आमाले बुबालाई धेरै पटक सुझाइन्। बकसे ओडारतिर गएर बसौँ। घुम ओढेर बुबाले मलाई बोके, आमाले भाइलाई। अँध्यारोमा छामछाम छुमछुम गर्दै सिब्दावाराको बकसे आपोतिर लाग्यौँ। म बुबाको पिठ्यौँमा निदाएछु। ओडार पुगेपछि बिउजिएछु। ओडार पुग्दा पारी गोनेसाँगोको डाँडा नजिकै श्रीबुती पाखामा पहिरो खस्यो। तल भद्रावती खोला उर्लेको प्रष्टै सुनिन्थ्यो। राति पहिरो खस्दा पाखैभरि आगोको झिल्को उठ्ने रहेछ। पारी दुरुङ दुरुङतिर मुङ्चा सोङ, अधेरी सोङ र फोसरोठाती रातभरि उस्तै गरी उर्लेका थिए। आश्रय लिएको ओढारले छोप्ला कि भन्ने उत्तिकै डर। बुबाले घुम ओछ्याएर मलाई सुताए। आमाले भाइलाई बोकिरहेकी थिइन्। म फेरि निदाएछु। बुबा आमा रातभरि जागरामै बसे त होलान्। उज्यालो भयो। जता हेरे पनि पहिरो खसेको मात्रै देखिन्थ्यो। हाम्रो गोठ सग्लो छ कि छैन होला, पिर मान्दै त्यता लाग्यौँ। पहिरोले गोठ पुरेछ। अन्नपात, कुखुरा, बाख्रा ओढ्ने ओछ्याउने पुरिएछन्। गाईबस्तु भने दाम्लो चुडारेर लाखा पाखा लागेछन्। बुबा आमाले गाईबस्तु खोजेर ल्याए। गोठबाट ओडारतिर नभागेको भए हामी पुरिने थियौँ। धन्न बाँचिएछ। बाँच्न त बाँचियो, तर पहिलेको जस्तै गोठ बनाउन धेरै खर्च लाग्थ्यो। हाम्रो परिवारका लागि अर्को समस्याको पहाड ठडियो। गोठभन्दा पर दोर्पा भन्ने गाउँ थियो। पहिरोले दोर्पा बगायो भन्ने हल्ला सुनेपछि बुबा आमा त्यतै दौडिए। पहिरोसँगै दोर्पाका 6 घरसहित 12 जना बगे। जताततै कोलाहल, चिच्याहाट, मर्ने मरिसके, बाँचेकाहरू छाती पिटी पिटी रोइरहेका थिए।
आफन्तको खोजीमा पहिरो पीडितले पहिरो खोस्रिरहेका थिए। एकाध शव भेटिए पनि पहिरोले बगाएका र पुरीकाहरू भने भेटिएनन्। केही दिनपछि आएको हेलिकप्टर हाम्रो बारीको डिलमा अवतरण भयो। हेलिकप्टर हेर्न गाउँलेको भिड नै लाग्यो। हेलिकप्टर छुन तछाड मछाड चल्यो। हेलिकप्टर छुँदा गति पाइन्छ भन्ने जनविश्वास थियो। बुबा आमाले मलाई पनि हेलिकप्टर छुन लगाए। मैले हेलिकप्टर छोएँ, आनन्द लाग्यो, रमाएँ पनि। हिजो आज सम्झँदा हाँसो लाग्छ। हेलिकप्टरमा आएकाले राहत सामग्री बाँडे, पहिरोले पुर्याएको क्षतिबारे बुझे, अनि कता उडे कता, अनि कता उडे कता।